सर्दु जल्ला क्षेत्र सबै सट्टापट्टा भराना पाइसकेर त्यहाँदेखि उठाएर भैरवनदेखि लिएर बेलबारी कानेपोखरीकै आसपासमा उहाँहरू गइसकेका हुन्।
हेलो नमस्ते सेवाहरू। र अहिले म यहाँ सर्दु जलाधार क्षेत्र यो बरगाछीमा छु र यो जुन तपाईँले यो एरिया देख्दै हुनुहुन्छ यो चाहिँ 2031 सालमा यहाँ पहिले व्यक्तिगत जग्गाहरू भए तापनि धराने जनताले राजा वीरेन्द्र यहाँ धरानमा आउनु हुँदाखेरि चाहिँ यहाँ हाम्रो जलाधार क्षेत्र सुरक्षा गरिपाउँ, संरक्षण गरिपाउँ भन्दाखेरि राजा वीरेन्द्रले यहाँको बासिन्दालाई चाहिँ सट्टा भर्ना जग्गा पथरीमा दिएको भन्ने खालको यहाँ एकजना स्वतन्त्र नागरिक समाजका दाइले बताउनु भयो। र यो एरिया यहाँ मात्रै नभएर यो तपाईँले जुन पारी देख्नुहुन्छ यो तामाखाम पर्छ यो, अनि पर यो बन्दुकी के के भन्ने ठाउँ छ, यो चाहिँ माथि यो भेटारसम्मै पर्ने रहेछ। र पछि चाहिँ के भयो भन्दाखेरि जुन यहाँको बासिन्दाले सट्टा भर्ना जग्गा पाइसकेपछि पथरी गइसकेपछि यो जग्गा चाहिँ लगतकट्टा गरिएनछ, उहाँहरूकै नाममा रहेछ। अनि दुईतिर त्यस्तो जग्गा भएपछि यो चाहिँ लगतकट्टा गर्नुपर्ने हो। अनि यहाँ धरानको त्यतिखेरको मेयरले चाहिँ यहाँनिर अब यहाँ बाटो पनि खनिसकेर छ है, त्यतिखेर यहाँ प्लटिङ गरेर बेचबिखन गर्न आँटिसकेको यो जग्गालाई चाहिँ अहिले हामीले सर्दु जलाधार क्षेत्र भनेर मानेका छौँ। र यहाँ त त्यस्तो बस्ती छैन, तर पारी यो तामा खाम र यो माथिल्लो क्षेत्रमा बस्ती नै छ। ती बस्ती चाहिँ सट्टा भर्न पाइसकेपछि पनि अब उनीहरूको ध्वनि पूर्जा लगतकट्टा नभएपछि पथरीमा भएको जग्गाहरू बेचेर फेरि पुनः यहाँ आएर बसेको भन्ने सुनिएको छ। यो एरिया यो जुन पारी देख्नुभयो यो हाम्रो श्रम संस्कृति पार्क ओसो पार्कदेखि माथि यो भेटारसम्मको यो पारीको ठाउँहरू भने यता यो वारीको यो बरगाछीदेखि यो माथिसम्म पर्ने रहेछ है। अहिले पनि यो सर्वोच्चमा विचाराधीन अवस्थामा छ भन्ने खालको कुरा दाइले बताउनु भयो।
नसकेर मैले राजीनामा दिएर निक्लेका मनोज म्याङ्गोसँग र उहाँले के भन्नुभयो भने सर्दु जल्ला क्षेत्र सबै सट्टापट्टा भराना पाइसकेर त्यहाँदेखि उठाएर भैरवनदेखि लिएर बेलबारी कानेपोखरीकै आसपासमा उहाँहरू गइसकेका हुन्। तर यिनीहरूले यहाँ के गरे त, यो नेता र स्थानीय सरकार मालपोत मिलेर उनीहरूको लगत पत्ता गरिएन, लगत पत्ता गरिएन। उनीहरूको विचार चाहिँ पछि यही बेच्ने नै थियो उहाँहरूको। त्यो धनी पूर्जा कायम रहेपछि, अब त्यो धनी पूर्जा कायम रहेपछि ऊ मालिकै रहन्छ, बेच्नेले जानेर सानो रकममा किन्ने माफियाहरू उनीहरूको डेढा सोध्दै गएर त्यो बस्तीमा जो जो अब बेच्न नपस्ने अब अवस्थाको रहिरहन्छ उसले बेच्छन् भनेर ती जग्गा धनीहरू चाहिँ दुईतिरै धनी पूर्जा भए, उहाँ पनि सट्टापट्टामा पनि भए, यहाँको पनि लगतकट्टा गरिएन। त्यसले गर्दाखेरि हुँदै गर्दाखेरि यहाँ माफियाहरू जग्गा खरिद बिक्री गर्ने माफियाहरू जग्गा दलालहरू पसेर यी बाटोहरू बनाउन थालिएपछि ओ साथी हो भन्नु थाल्नुभयो। हजुर भन्नु सबैले, अब रोक्नुपर्छ भनेपछि रोक्ने आधार चाहियो, लु मै अगाडि बढेँ त भनेर उहाँको टिमलाई लिएर यहाँका मालपोत, यहाँका वन कार्यालय, इनारुवा सबै धाएपछि प्रमाणहरू दिइएन। नदिएपछि उहाँले के भन्नुभयो भने लो अब यसको प्रमाण खोज्नलाई 5-6 महिनै लाग्छ, अब काठमाडौँ जानुपर्छ हामी भन्नुभयो। त्यस बखत अनि अब काठमाडौँ जानलाई बस्नलाई 2-3 महिनालाई त आर्थिक सहयोग चाहिन्छ, आर्थिक जुटाउनु पर्यो हामीले साथीहरू। अब के गर्ने त, घर दैलो गर्ने कि कसैले डोनर गर्नु सकिन्छ कि 2-4 लाख 2-4 लाख भनेपछि कोही व्यक्तिले 12 लाखसम्म दिएको छ यसको लागि लाउरेले। अहिले उहाँ दिवंगत हुनुभयो। यहाँ 50,000 20,000 नदिने लाउरे त छँदै छैन यसको मुद्दाको लागि। उहाँ काठमाडौँ जानुभयो, अहिले दुइटै मान्छे मरेर जानुभएको उहाँको साथमा नन्दबहादुर क्याप्टन, नन्दबहादुर राई र टङ्कबहादुर राई, उहाँहरू 3जना काठमाडौँ गई जानुभयो र 3 महिनासम्म बसेपछि ती प्रमाणहरू चाहिँ उहाँले निकाल्ने सफल हुनुभएपछि यहाँ आइसकेपछि जनसरकार मञ्चमा ठुलो छलफल भइसकेपछि नगरपालिकालाई, मालपोतलाई, अब यहाँका वन कार्यालयलाई त्यो प्रमाणहरू दिइसकेपछि अब हामीले मुद्दा लाउनुपर्छ भनिसकेपछि सर्वोच्चमा गएर मुद्दा लाउनु भयो। उहाँहरू गइसकेपछि ती मुद्दाहरूपछि स्टे अर्डर सुरु भएपछि यो प्लटिङवाला माफियाहरू चाहिँ बन्द भएपछि जनसरकार मञ्च भत्काउने कामहरू कृष्णनारायण पालिका कहाँ छ मार्नुपर्छ भनेर त्यो सर्वसाधारण व्यक्तिहरूलाई, त्यो गरिबहरूलाई खाना दिएर यसो मासु भात दिएर ल्याएर खेद्ने काम गरियो। तर त्यति पनि हामी सम्पूर्ण उठ्यौँ त्यतिखेर पनि त्यो प्रतिकार गर्नको लागि। थाना भयो, यिनीहरू गई भयो, हुँदै हुँदै गएर पछि सबैले बुझ्न थाल्यो धराने जनताले, एहे यहाँ त यस्तो पो थियो रहेछ, त्यो त जलधार क्षेत्र पो रहेछ त, हाम्रो खानेपानीको मुहान क्षेत्र भइसकेको रहेछ भने यत्रो कृष्णनारायण पालिखेले उहाँलाई यो प्रमाणहरू थियो रहेछ, थाहा थियो रहेछ, उहाँ त एउटा महान व्यक्ति हुनुहुन्थ्यो रहेछ, अब साथ दिनुपर्छ भनेपछि जब स्टे अर्डरको पछि सबै धरानीहरू सजग हुन थालेपछि यिनीहरूको यहाँ केही लागेन। र त्यही कारणले आज कृष्णनारायणको पालिखेको कारणले गर्दा अरे आज हामीले यो सर्वोच्चमा विचारविहीनमा छ यो सर्दु जलधारको मुद्दा। अब भोलि के हुने हो, जनताको पक्षमा हुने हो कि व्यक्तिको पक्षमा हुने, त्यो सम्मानित अदालतको ठाउँमा उहाँको विचारमा छ, या विचारले गर्ने हो या त जनताको पक्षमा गर्ने हो। उहाँहरूलाई लाग्छ जनताकै पक्षमा गर्नुहुन्छ, यत्रो जलधार क्षेत्र हो, भोलि यो जलधार क्षेत्र चाहिँ यहाँ व्यक्तिको भयो भने धराने जनताको ठुलो यहाँनिर एउटा काकाकुल भएर मर्ने अवस्था हुन्छ। यहाँ दिसा पिसाब गरेको ठाउँहरू, हगेको मुतेको सबै हामीले खानुपर्छ धरान जनताले। र त्यो नहोस्, सर्वोच्च अदालतलाई पनि म आग्रह गर्न चाहन्छु, सत्य तथ्य बुझेर तपाईँहरूले पनि भोलि सुनाइ गर्नुहोला। बार बार तपाईँले अड्काइराख्नु भएको छ र आज वृक्षारोपण गर्नु पनि मेयर हर्क साम्पाङको अभियानलाई भनेको मिल्नु, आज धरानी जनताले यो जुट्नु भनेको नै कृष्णनारायण पालिखे नै हो भन्न चाहन्छु।
जस्तो कृष्णनारायण पलिखेले चाहिँ त्यो बेलामा अलिक बुझ्ने गरेर भनिदिनु न, के भएर राजीनामा दिनुभएको रहेछ?
मैले अघि पनि तपाईँको मिडियामा भन्नुभयो, तपाईँले बुझ्नु भएन छ। उहाँ हुनुहुन्थ्यो निष्ठा व्यक्ति, भ्रष्टाचार गर्नु हुँदैन, जनताले तिरेको करको पैसा बिना आवश्यक अनावश्यक खर्च गर्नु हुँदैन, काममा मात्रै खर्च गर्नुहुन्छ भने मनोज म्याङ्गोहरू चाहिँ खानपर्छ, पार्टी भोज भतेर खानपर्छ, माथि पिकनिक जानुपर्छ यो पैसाले, ठाउँ ठाउँ हामी सरकारी गाडी छँदैछ भन्नुहुन्थ्यो उहाँहरू। मनोज म्याङ्गोको समयदेखि नै गाडी सुविधा मिलेको, ध्यानबहादुर चाहिँ बिचरा पैदलै हिँड्यो, उहाँको समयमा कर उठ्दैन थियो, केही थिएन र पैदल हिँड्नुभयो उहाँ। बिना तलब सुविधा भत्ताको मेयर हो, उहाँलाई सम्मान गर्छु, आज मरेर जानुभयो। उहाँको भिजनहरू थुप्रै छ, धरानमा ड्रेनहरू बनाउने उहाँ आफै इन्जिनियर थियो, विज्ञ मान्छे हुन्थ्यो र ड्रेनको सुरु भयो, 60-40को कुराहरू सुरु भयो, ध्यानबहादुर राईले गर्नुभयो। अब जनता 40 नगर 60ले पिच गर्नुपर्छ, थोरै जति हाम्रो धरान नगरको सम्पत्ति छ, धान्न सक्ने जति भनेर सुरु गर्नुभयो र त्यही ठाउँ भन्ने र लुट्नुपर्छ भन्ने कुरामा उहाँ टाढा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि आफ्नो कार्यकाल नै पुरा नगरी उहाँले राजीनामा दिनुभयो। यदि मनोज म्याङ्बोको विचारसँग मिल्ने थियो भने उहाँ पनि धमाधम पैसा कमाउँथ्यो। यहाँ त कमाउने ठाउँ त त्यो सिधा छैन, घुमाउरो तरिकामा त विभिन्न यहाँ रहेछ त भन्ने बुझिन्छ। व्यक्तिको काम गरिदिएपछि कडरो आउँदो रहेछ र यही कारणले उहाँले राजीनामा दिनुभएको हो।
जस्तो अहिले मेयर साम्पाङ पनि त्यो अभियानमा त जोडिनु भएको थियो अरे भन्ने पनि सुनिन्छ, के छ त्यो बारेमा अलिक प्रश्न पारिदिनु।
होइन, अघि तपाईँ अलिक पछि आउनुभयो। जब वर्तमान मेयर हर्क साम्पाङ ज्यू चाहिँ त्यतिखेर उहाँको मूलवासी सञ्जाल भन्ने उहाँको सानो संस्था थियो, उहाँले त्यो मूलवासी सञ्जाल चलाउनुहुन्थ्यो, मूलवासी एकता सञ्जाल। पछि उहाँले फेरि उहाँको एउटा टेम्पू व्यवसायको अध्यक्ष पनि हुनुहुन्थ्यो हर्क साम्पाङ। पछि उहाँले राष्ट्रिय एकता सञ्जाल बनाउनु भयो। त्यो बेला अनि गम्भीर उहाँले एक्लै कराई हिँडेको देखेपछि यसो दुई चारजना जनसरकारमा त सत्य पक्षलाई त भिड थियो मान्छे त्यतिखेर। त्यहाँ हाम्रो प्रस्ताव आयो, कृष्णनारायण पलिखेले नै धरानमा एउटा मैले देख्दैछु एउटा इमान्दारी नै होला कि पछि त के छ, अब एउटा यङ पनि छ, उसको अहिले हेर्दाखेरि त्यो मान्छे हाम्रो सञ्जालमा हामीसँग आयो भने बोलाउँ, हाम्रा संस्थालाई स्वीकार छ भनेपछि लु बोलाउँ भन्ने निर्णय भइसकेपछि हर्क साम्पाङलाई बोलाउने निम्तो गर्ने निर्णय भएपछि उहाँ आउनुभयो। आइसकेपछि केही महिनापछि उहाँ सँगसँगै काम गर्दै गएपछि के निर्णय आयो भने त्यतिखेर एसियाली विकास ब्याङ्कको विरुद्धमा आन्दोलन थियो। यो एसियाली विकास ब्याङ्कको ऋण स्वीकार्य छैन जनतालाई, यदि स्वीकार्छस् भने तैँले कोशीबाट दीर्घकालीन के अरे मुहानदेखि पानीले यो यहाँको स्थानीय खोला तल जङ्गलको पानी यो अल्पकालीन पानी नले, यो 10 देखि 15 वर्ष विज्ञले भनिराखेको छ, त्यतिपछि सकिने यो। किनभने 2 अर्ब 17 करोड भनेको त मेलम्चीको हाराहारीको बजेट हो। त्यसले गर्दाखेरि अहिले त्यो पनि अलिकति भने मैले तपाईँलाई, हामीले आन्दोलन गर्दै गर्दाखेरि जस्तो अहिले राजु पोखरेल जस्तै त्यतिखेरको कार्यकारी भनेको दीपक श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले चताराको अध्ययन गर्नुभएछ। त्यही जनसरकार मञ्चमा भित्री रूपमा आउनुभयो, उहाँ कर्मचारी हुनुहुन्थ्यो, यता राजनीतिक पक्ष चाहिँ अब ल्याउनुपर्छ भन्नेमा उहाँको जागिर जान्थ्यो। भित्री रूपमा आएर के भन्नु भने 92 करोडमा कोशीदेखि म पानी ल्याइदिन्छु, मलाई जिम्मा दियो भने भन्नुभयो। त्यो बेला त्यहाँ भनिसकेपछि यहाँको त 32 करोडले पुग्छ, यो 2 अर्ब 17 करोड पैसा कहाँ लाउँछ यिनीहरूले भनेर भन्नुभएपछि आन्दोलन झन् चरम रूपमा चर्किन थालेपछि त्यहाँ पनि घुसपैठ थियो रहेछ, गएर दलहरूलाई सुनाएछ। दीपक श्रेष्ठले यो गरेपछि आन्दोलन चरम रूपमा अब चर्किन थाल्यो भनेपछि उहाँलाई रातारात सरुवा गरियो राति दीपक श्रेष्ठलाई। फेरि हामीले आन्दोलन गरिसकेपछि उहाँलाई ल्याइयो, फेरि फिर्ता बोलाएपछि त्यो ताला मारेको थियो, ताला खोल्यौँ हामीले खानेपानीको। ताला खोलिसकेपछि फेरि एक हप्तापछि दीपक श्रेष्ठलाई पठाएछ नै। पठाइसकेपछि हुँदै हुँदै जाँदा अब यिनीहरूले स्वीकारिसकेका थिए। हाम्रो भनाइ थियो कोशीदेखि ले छोरा नातिलाईसम्म ढुक्क हुन्छ दीर्घकालीन मुहान, यो अल्पकालीन यहाँका भूमिगत पानी ननिकाली यो वेलको पानी भनेर मात्रै भनेर हामीले त्यस अभियानमा हर्क साम्पाङ पनि अनि उहाँको नेतृत्वमा उहाँ जोडिनु भएको थियो यो खानेपानीको आन्दोलनमा। त्यही एसियाली विकास ब्याङ्कको ऋण नलिई यदि लिएको खण्डमा दीर्घकालीन मुहान चतारादेखि ले भन्ने बारेमै नै उहाँ पनि, उहाँको आवाज पनि थियो र उहाँको पछि हामी थियौँ।
हवस् सर, हवस्, धन्यवाद।
धन्यवाद। ल तपाईँले फेरि पनि अघि मैले क्लिक धरानमा राखेँ, तपाईँको कोशी आवाजले पनि फेरि मलाई लगातार राख्ने भयो र मैले जानेर हिजोदेखि भोगेर धरानमा के भइरहेको छ भन्ने आज देश विदेशको मलाई चिन्नुहुने महानुभावले हेर्नुभएको छ भने र कसको पालादेखि यो सर्दु जलधार यो रोक्ने क्रम भएछ र कसले गर्दाखेरि भएको रहेछ भन्ने पनि बुझिदिनु हुन भन्दै तपाईँहरूको मिडियामा र सब्सक्राइब पनि गरिदिनुहोस् देश विदेशदेखि यहाँहरूको मिडियालाई भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।